तैँले जेल हाल्न सक्छस् भने अरू दाजुभाइलाई तैँले बलात्कारको आरोप, झुटो आरोप लगाइस् र गङ्गा दिदीलाई तैँले गङ्गा लामालाई किन यसरी थर्काएकी छस्? गङ्गा लामाले जे सत्य तथ्य हो त्यसलाई अगाडि लिएर आउँदाखेरि तैँले किन ज्यान मार्ने धम्की दिएकी छस्? तेरो ज्यान मार्ने धम्की अब चल्दैन, बन्द गर तेरो ज्यान मार्ने धम्की। तँ एउटा जय नारी होइनस्, तँ एउटा जय रन्डी होस्। किनकि अब म भन्छु, तँ जस्तो बेस्या, तँ जस्तो रन्डी यो संसारमा कोही छैन। तैँले आफ्नो इज्जत लिलाम गरेकी छस् र गङ्गा लामालाई अब धम्की दिन बन्द गर र गङ्गा लामा दिदीलाई अब तैँले बन्द गर, सबै कुराहरू बन्द गर। त जय रन्डी होस्। आज म नारी भइकन पनि तँलाई आज मैले यस्तो शब्द बोल्दाखेरि नै आज म यो छातीमा ढुङ्गा राखेर बोल्नुपर्ने भएको छ। एउटा नारीले नै एउटा नारीलाई नै हिंसा गरेको, मैले हिंसा गरेको होइन, तँलाई मैले सचेत गराउन खोजेको। तैँले जतिसुकै विरोध गर। तैँले हिजो पनि गङ्गा लामालाई के भनिस्? तैँले हिजो पनि गङ्गा लामालाई आफ्नो दिदी लगाइस्, एउटा केटो लगाइस्। तैँले गङ्गा लामालाई किन बारम्बार फोनमा केटा केटा केटा, त्यस पछाडि बारम्बार दिदीलाई किन तैँले धम्की दिइस्? गङ्गा दिदीले तँलाई के गरेकी थिए? एउटा सत्य तथ्य अगाडि ल्याउँदाखेरि तँलाई रिस लाग्यो, डार लाग्यो कि बौलाउन आँटिस्? मैले तँलाई क्वेसन सोध्न चाहन्छु, तैँले किन यस्तो गरिरहेकी छस् मिस्टर सावित्री? तँलाई यत्रो तैँले सक्सेस भन्ने एउटा राम्रो काम तैँले सक्सेस भन्ने एउटा हात खुट्टा मेहनत गरेर एउटा रगत र पसिना बगाएर तैँले काम गरेर दुनियाँलाई बल्ल गर, सहयोग गर। होइन भने तैँले दुनियाँ चेलीबेटीहरू र दुनियाँ दाजुभाइहरूलाई एक शब्द बोलिस् भने तेरो मैले मुख जति चेतेर फालिदिन्छु, बुझिस्? यो नसोच कि यसले गर्दिनै नभन्। मैले तातो रिस हो, तातो रिसमा तँलाई खत्याइदिन सक्छु, तातो तेलमा लगेर नि तेरो यो मुख जति मैले केराउन सक्छु त तँलाई थाहा छैन होला। तैँले विदेशमा बस्ने दाजुभाइलाई ओके आनैजी, यसलाई खलास आनैजी, ओके आनैजी। त्यसैले मलाई चाहिँ धेरै रिस उठेको छ, किनकि म पनि विदेशमा बसेको छु। विदेशमा बसेर हामी 60 डिग्रीमा हामीले काम गरिरहेका छौँ। घामको तापक्रममा हामी 24 घन्टा 16 घन्टा काम गरेर 8 घन्टा मात्र हामी सुतेका छौँ। तँ जस्तो रन्डी भएर, तँ जस्तो दुनियाँ केटाहरूसँग सुतेर पैसा कमाउने होइन हामीले, बुझिस्? सक्छस् भने मेहनत गर, सक्छस् भने राम्रो काम गर, होइन भने गल्ती नगर। सक्छस् भने आफ्नो बाबुआमालाई जे तैँले 4-4 वर्ष बाबुआमासँग पैसा लिएर कहाँ भागिस्? तैँले बुढो भएको बाबुआमालाई तैँले किन छोडिस्? तैँले बाबुआमालाई, बुढो भएको बाबुआमालाई छोडेर तैँले समाजसेवी जय नारी भन्छस्? त जय नारी होइन, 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 त जय रन्डी हो। हेर, तैँले यो नसोच कि यो यसले यत्तिकै भने के नसोच। तँलाई मैले गरेर देखाउँछु, तँसँग म लडेर देखाउँछु, तँसँग म आम्ने सामने हुन्छु। याद गर, अब आउने 6 महिनाभित्रमा तँसँग म भेट हुन्छु र तँसँग म भेट भएर तँसँग म आम्ने सामने फाइट गर्छु, बुझिस्? जुन तैँले दाजुभाइमाथि र जुन चाहिँ चेलीमाथि र जुन चाहिँ विदेशमा बस्ने दिदीमाथि अरूको बिस्तारो सुताउने भनिस् नि, तेरो त्यही बिस्तारो सुताउँछु। यति म यति केटो भइदिएको भए, म यति भएको भए तँलाई मैले बलात्कार गरेर त्यही मारिदिन्थेँ, बुझिस्? तर म एउटा नारी भइकन पनि आज नारीलाई नै यसरी हिंसा गर्दाखेरि अलिकति मलाई पनि मनमा अलिकति कता कता अनौठो लागेको छ। यो अनौठो होइन, यो मेरो मनबाट रिसले आगो जलिरहेको छ। त्यसैले तैँले अस्ति पनि धम्की दिस् गङ्गा लामालाई। गङ्गा लामा धम्कीसँग डराउने मान्छे होइन, धम्कीसँग गङ्गा लामा डराउँदै डराउँदिने र गङ्गा लामा डराउँदिने। गङ्गा लामाको साथमा हामी छौँ, हामी छौँ गङ्गा लामा दिदीको साथमा। हामीले गर्छौँ, तैँले गर्नु पर्दैन। गङ्गा दिदी भनेको हाम्रो आमा समान हो। तैँले त गङ्गा दिदी, तैँले आफ्नो बाउलाई छोडिनस्, गङ्गा दिदीलाई पनि तैँले छोड्दिनस्। तँलाई मैले च्यालेन्ज दिन्छु, गङ्गा दिदीलाई तलमाथि भएर तैँले केही गरिस् भने तँलाई मैले छोड्दिनँ। यो मेरो च्यालेन्ज भयो तँलाई। र आजभन्दा 6 महिनाभित्रमा तँलाई मैले भेटेर यस्तो हालत बनाउँछु, विचार पुरा। तँलाई मैले यस्तो हालतमा पुऱ्याउँछु, तैँले विचार पुरा, बुझिस्? मिस्टर सावित्री सुवेदी जय रन्डी जय बेसी। तँलाई मैले एउटा कुरो सोध्छु, तैँ अहिले न त तेरो दाजुभाइ अस्ट्रेलियामै छ, न त तेरो दाजुभाइ अस्ट्रेलियामै छ, न त तेरो दिदी अस्ट्रेलियामा छ। तँलाई दिनको दिन पैसा कहाँबाट आयो? तँलाई दिनको दिन पैसा कहाँबाट दियोस्? तँलाई पिट्दिउँ यहीँबाट, तँलाई हानिदिउँ, तँलाई चेतावनी दिएको छु, त जय रन्डियोस्, तँलाई चेतावनी दिएको छु, बुझिस्? तैँले न त जागिर गर्छिस्, जागिर कहाँबाट गर्छस् हाँ? ओइ खातिनी, त जागिर कहाँबाट गरिस् हाँ? त जय नारी भन्दै खुब मिडियामा धम्की दिँदै र मिडियामा हो भन्दै खुब चर्चा कमाउन किस त रन्डी? त रन्डीलाई त चर्चा होइन, यस्तो मुक्काले हानिदिन्छु। आज मलाई धेरै रिस उठेको छ, बेन बेन कन्चित तातेको छ, कतिखेर विस्फोट हुन्छ तँलाई थाहा छैन, बुझिस्? खुब धाक लगाउँछिस्, धाक लगाउँछिस्, धाक लगाउँछिस्, जय नारी जय नारी। ए हामीले पनि खुइलाउँछौँ, हामीले पनि टाउको खुइलाउँछौँ, हामी पनि जय नारी भन्दै हिँडेका छैनौँ कि, हामी पनि सत्यको सामना गर्दै हिँडेका छौँ, बुझिस्? तँलाई लास्ट वार्निङ चेतावनी दिँदैछु सावित्रा सुवेदी, त जय रन्डी होस्, सधैँभरि जय रन्डी हुनुपर्छ। र गङ्गा दिदी र गङ्गा लामा दिदी कसैसँग डराउनु हुँदैन। गङ्गा लामा दिदीसँग हामी छौँ साथमा, र गङ्गा दिदीलाई केही गरिस् भने तँलाई मैले गर्छु पक्का, तँलाई मैले नि यस्तो गर्छु रुख त नेपालमा आएर तेरो त त्यो जय यो अलिअलि टालो खुल्को खुइलो छ नि तेरो यो तालु खुर्कोमा नि तँलाई यहाँ बञ्चरले हानिदिन्छु रुख त, बुझिस्? धेरै प्रेसर र धेरै होइन गर त रन्डीलाई। नेपालमा बसी छ जय नारी जय नारी जय नारी भन्नेको शब्द। जय नारी कसलाई भन्छ तँलाई थाहा छ? जसले बाबुआमालाई माया गर्छ, जसले आफ्नो श्रीमानलाई माया गर्छ, जसले आफ्नो छोराछोरीलाई माया गर्छ, जसले दुःख सुखमा साथ दिन्छ, त्यसलाई भन्छ जय नारी। तँलाई भन्दैन कि घरको मान्छेलाई छोडेर घरको मान्छेलाई जे गरे गरोस् भनेर चाहिँ बाहिरतिर सहयोग गर्दै हिँड्ने त रन्डीले। रिसको अगमा फोडिदिन्छु अहिले रन्डीलाई। हजुर, मेरो सम्पूर्ण दाजुभाइहरू, तपाईँहरूलाई अलिकति पेज परेको भए पनि सुसरी भन्न चाहन्छु। र अन्तिम चेतावनी त यो सावित्र यस्तो मुक्क हानिदिन्छु,